पैसा कमाउनु मात्र होइन, पैसा चलाउन जान्नु महत्त्वपूर्ण कुरा हो। साथीहरू, हामी धेरैले यस्तो भन्छौँ, कमाइ थोरै छ,
पहिले त कमाइ बढोस्, त्यसपछि बचत गरौँला। पैसा हुनेले मात्र लगानी गर्छ। तर कहिल्यै आफ्नै जीवनतिर फर्केर यो प्रश्न सोधेका छौँ? कमाइ बढे पनि किन पैसा टिक्दैन? किन महिनाको अन्त्यमा फेरि उस्तै हालत हुन्छ? किन बोनस, साइड इन्कम, विदेशको कमाइ पनि बिस्तारै हराउँछ? रामित सेठी भन्नुहुन्छ, "Being rich is not about how much you earn, it's about how well you manage what you earn." धनी हुनु भनेको कति कमायौँ भन्ने होइन, जति कमायौँ त्यसलाई कति बुद्धिमानीसँग चलायौँ भन्ने हो। नेपाली समाजमा हामीलाई सानैदेखि यस्तो सिकाइन्छ, धेरै बचत गर, खर्च नगर्नु, पैसाको कुरा नगर्नु, पैसा भनेको तनाव हो। तर कसैले हामीलाई यो सिकाएन, पैसाको बारेमा कसरी सोच्ने, पैसा कसरी चलाउने, पैसालाई आफ्नो लागि कसरी काम गराउने। त्यही खाली ठाउँ यो पुस्तकले भर्छ। I Will Teach You to Be Rich धनी बन्ने जादु होइन, यो धनी सोच बनाउने व्यावहारिक मार्गदर्शन हो। यो किताब ब्याङ्क ब्यालेन्स देखाएर डराउँदैन। यो किताब बजेट बनाऊ भनेर थकाउँदैन। यसले भन्छ, तपाईँको पैसाले तपाईँको जीवन सजिलो बनाउनुपर्छ, जीवन कठिन होइन। र यही दर्शनलाई हामी अब नेपाली जीवनसँग जोडेर बिस्तारै बुझ्दै जानेछौँ। अध्याय 1, पैसा चलाउने आधारभूत सोच। अहिले होइन, सही तरिकाले। साथीहरू, धेरै नेपालीको आर्थिक जीवन एउटै वाक्यमा अड्किएको छ, अहिले होइन, पछि गरौँला। लगानी पछि, बिमा पछि, आपतकालीन बचत पछि, रिटायरमेन्ट धेरै पछि। तर रामित सेठी यही सोचलाई सबैभन्दा खतरनाक भन्छन्। किन? किनभने पैसामा पछि भन्ने शब्द हुँदैन। 1, म अझै जवान छु भन्ने भ्रम। नेपाली युवाहरू अक्सर भन्छन्, अहिले त रमाउने उमेर हो, बचत त पछि पनि गर्न सकिन्छ, अहिले त सङ्घर्षको समय हो। रामित सेठी भन्नुहुन्छ, "Your 20s and 30s are not for figuring life out, they are for building systems that last." 20-30को उमेर जीवन बुझ्ने समय होइन, जीवन टिक्ने सिस्टम बनाउने समय हो। नेपाली सन्दर्भमा हेरौँ। पहिलो कमाइ आयो, फोन बदलियो, बाइक अपग्रेड भयो, ट्राभल सुरु भयो, सबै ठिक छ। तर समस्या कहाँ हुन्छ? सबै पैसा खर्चमा जान्छ, बचत र लगानी शून्य हुन्छ। रामित सेठी खर्चको विरोधी होइनन्। उनी भन्छन्, "Spend extravagantly on things you love, but cut costs mercilessly on things you don't." मनपर्ने कुरामा खुलेर खर्च गर, तर नचाहिने खर्च निर्दयपूर्वक काट। 2, बजेट होइन, सिस्टम चाहिन्छ। नेपालीहरू बजेट शब्द सुन्न साथ थाक्छन्। कुन दिन के खर्च भयो, डायरीमा लेख्नुपर्छ, महिनाको अन्त्यमा हिसाब मिल्छ। रामित सेठी यसलाई पुरानो सोच भन्छन्। उनी भन्छन्, "If you need will power to manage money, you will fail." यदि पैसा चलाउन इच्छाशक्ति चाहिन्छ भने तपाईँ असफल हुनुहुन्छ। त्यसको सट्टा उहाँ सिस्टम सिकाउनुहुन्छ। कमाइ आउँछ, पहिले बचत र लगानी काटिन्छ, बाँकी पैसा खर्चका लागि स्वतन्त्र हुन्छ।
यसलाई उनी भन्छन् पे योरसेल्फ फर्स्ट। नेपाली उदाहरण, तलब आयो 50,000, पहिले नै 10% बचत, 10% लगानी, बिमा वा आपतकालीन फन्ड, पछि बाँकी पैसाले जुनसुकै खर्च गर। दोष छैन, अपराधबोध छैन, तनाव छैन। 3, सानो कमाई बहाना हो। धेरैले भन्छन्, मेरो कमाई त थोरै छ, बचत गर्नै सक्दिन। रामित सेठी यसलाई सिधै चुनौती दिनुहुन्छ। उहाँ भन्नुहुन्छ, "It's not about how much you earn, it's about how early you start." कति कमायौँ होइन, कति चाँडो सुरु गर्यौँ भन्ने कुरा हो। नेपाली परिवेशमा 2-3 हजार बचत, सानो एसआइपी, नियमित आदत, यी साना कुराले 10-15 वर्षमा ठूलो परिणाम दिन्छ। तर समस्या के हो भने हामी सुरु नै गर्दैनौँ। 4, पैसासँग डर होइन, स्पष्टता चाहिन्छ। नेपाली समाजमा पैसाको कुरा गर्दा लाज लाग्छ, डर लाग्छ, अस्पष्टता हुन्छ। रामित सेठी भन्छन्, "Money problems are not math problems, they are behavior problems." पैसाको समस्या हिसाबको होइन, बानीको समस्या हो। जबसम्म हामी पैसाको कुरा खुला गर्दैनौँ, आफ्नै खर्च हेर्दैनौँ, आफ्नै निर्णय स्वीकार्दैनौँ, तबसम्म पैसा सधैँ तनाव नै हुन्छ। अध्याय 1 को सार। साथीहरू, यो अध्यायले हामीलाई एउटा कुरा सिकाउँछ। धनी बन्न धेरै पैसा चाहिँदैन, धनी बन्न सही सोच चाहिन्छ। यदि तपाईंले आजै सुरु गर्नुभयो, सानो भए पनि निरन्तर गर्नुभयो, सिस्टम बनाउनुभयो, पैसा तपाईंको मालिक होइन, तपाईंको कर्मचारी बन्छ। अर्को अध्यायहरूमा हामी सिक्नेछौँ ब्याङ्क, बचत र खाताको सही संरचना, ऋण र क्रेडिट कसरी चलाउने, लगानी सुरु गर्ने व्यावहारिक तरिका र नेपाली जीवनमा लागू हुने धन प्रणाली। अध्याय 2, पैसाको वास्तविक समस्या कमाई होइन, अव्यवस्थित जीवन। साथीहरू, हामी धेरैले पैसाको समस्या भोग्दा एउटै निष्कर्ष निकाल्छौँ, कमाई पुगेन। तर रमित सेठी यसलाई सिधै गलत भन्छन्। उनी भन्छन्, "Most people don't have an income problem, they have a money management problem." धेरै मानिससँग कमाईको समस्या होइन, पैसा चलाउने तरिकाको समस्या हुन्छ। नेपाली समाजमा यो कुरा झन सत्य देखिन्छ। 1, कमाई बढ्यो, तर जीवन किन सजिलो भएन? एक समय थियो तलब 20,000, खर्च सीमित। आज तलब 60,000, तर तनाव झन बढेको छ। किन? किनभने खर्च पनि बढ्यो, दायित्व बढ्यो, जीवनशैली महँगो भयो। रमित सेठी यसलाई भन्छन् लाइफस्टाइल इन्फ्लेसन। कमाई बढेसँगै जीवनशैली फुल्दै जानु। नेपाली उदाहरण, पहिले साधारण फोन, सादा खाना। आज महँगो फोन, बाहिरको खाना, इएमआई, सब्सक्रिप्सन। कमाई बढेको छ, तर पैसा बचेको छैन। समस्या कमाई होइन, समस्या नियन्त्रण नभएको खर्च हो। 2, पैसा आएपछि हेर्छु भन्ने सोच। नेपाली जीवनमा यो वाक्य धेरै प्रख्यात छ। अहिले होइन, पैसा आएपछि, लगानी पछि, बिमा पछि, बचत पछि। रमित सेठी यस सोचलाई खतरनाक भन्छन्। उनी भन्छन्, "If you wait until you feel rich to start managing money, you'll never start."
धनी महसुस भएपछि पैसा सम्हाल्छु भन्नु कहिल्यै सुरु नहुनु हो। पैसा व्यवस्थापन कमाईको आकारसँग होइन, आदतसँग जोडिएको हुन्छ। 3, किन हामी पैसाको कुरा हेर्नै डराउँछौँ? नेपालीहरू ब्याङ्क स्टेटमेन्ट हेर्न डराउँछन्, खर्चको हिसाब मिलाउन डराउँछन्, इएमआई सम्झँदा तनाव हुन्छ। रमित सेठी यसलाई व्यवहारको समस्या भन्छन्। उनी भन्छन्, "Avoiding money doesn't make problems disappear, it makes them grow." पैसाबाट भाग्नुले समस्या हराउँदैन, झन बढाउँछ। जबसम्म हामी आफ्नै खर्च देख्दैनौँ, आफ्नै निर्णय स्वीकार्दैनौँ, तबसम्म पैसा नियन्त्रणमा आउँदैन। अध्याय 3, सही ब्याङ्क खाता र पैसा बग्ने बाटो। साथीहरू, हामीमध्ये धेरैको ब्याङ्क जीवन एउटै खातामा अड्किएको छ। तलब त्यहीँ आउँछ, खर्च त्यहीँबाट हुन्छ, बचत त्यहीँ थन्किन्छ। रमित सेठी यसलाई अव्यवस्थित भन्छन्। उनी भन्छन्, "Your accounts should make good behavior easy and bad behavior hard." तपाईँको खाता संरचनाले सही बानी सजिलो, गलत बानी गाह्रो बनाउनुपर्छ। 1, एउटा खाता बराबर सबै समस्या। एउटै खातामा तलब, बचत, खर्च र आपतकालीन पैसा। के हुन्छ? खर्च गर्दा बचत पनि सकिन्छ, बचत देख्दा खर्च गर्न मन लाग्छ। रमित सेठी यसलाई मनोवैज्ञानिक गल्ती भन्छन्। 2, सही संरचना, पैसा आफै बग्ने बनाऊ। उनी भन्छन्, "Set it up once, then let it run on autopilot." एकपटक सिस्टम बनाऊ, पछि पैसा आफै चलोस्। आधारभूत संरचना। 1, स्यालेरी अकाउन्ट, तलब आउने खाता। 2, सेभिङ अकाउन्ट, नछुने पैसा, आपतकालीन fund. 3, investment account, SIP, mutual fund, shares. 4, spending account, दैनिक खर्च, मनोरञ्जन। यसरी तलब आयो, पहिले बचत र लगानी छुट्टियो, बाँकी खर्चका लागि स्वतन्त्र। 3, अटोमेसन, आलस्यलाई साथी बनाऊ। नेपालीहरू भन्छन्, भोलि राख्छु, अर्को महिना। रमित सेठी यसलाई कमजोर बानी भन्छन्। उनी भन्छन्, "Automation beats motivation every time." प्रेरणालाई होइन, अटोमेसनलाई भरोसा गर। यदि एसआइपी अटोमेटिक,
सेभिङ अटोमेटिक, बिल अटोमेटिक छ भने अटोमेटिकले असर गर्दैन, भावना बाधक हुँदैन। 4. ब्याङ्क होइन, सिस्टमले धनी बनाउँछ। नेपाली समाजमा ब्याङ्क बदलिन्छ, शाखा हेरेर, अफर हेरेर। तर रमित सेठी भन्छन्, धनी बनाउने कुरा ब्याङ्क होइन, तपाईंको संरचना हो। अध्याय 4, ऋण, क्रेडिट र इएमआई शत्रु होइनन्, उपकरण हुन्। साथीहरू, नेपाली समाजमा ऋण शब्द सुन्नासाथ डर लाग्छ। ऋण बराबर समस्या, इएमआई बराबर तनाव। तर रमित सेठी ऋणलाई पूर्ण रूपमा गलत भन्दैनन्। उनी भन्छन्, "Debt is not good or bad, it's how you use it." ऋण राम्रो वा नराम्रो होइन, कसरी प्रयोग गर्यौं भन्ने कुरा हो। 1. सबै ऋण एउटै हुँदैन। उनी ऋणलाई दुई भागमा बाँड्छन्। ब्याड डेट, अनावश्यक सामान, महँगो ग्याजेट, देखाउनुका लागि खर्च। गुड डेट, शिक्षा, सिप, आम्दानी बढाउने लगानी। नेपाली उदाहरण: मोबाइल इएमआई बराबर प्राय ब्याड डेट, स्किल कोर्स बराबर गुड डेट। 2. क्रेडिट कार्डको लागि डर होइन, अनुशासन चाहिन्छ। नेपाली समाजमा क्रेडिट कार्डलाई खतरनाक ठानिन्छ। तर रमित सेठी भन्छन्,
क्रेडिट कार्डले होइन, अनुशासनको अभावले खर्च बढाउँछ। सही तरिका: पुरा बिल समयमै तिर्ने, इन्ट्रेस्ट नलाग्ने, रिवार्ड उपयोग गर्ने। गलत तरिका: मिनिमम अमाउन्ट मात्र तिर्ने, लिमिट भरिने, विलम्ब गर्ने। 3. इएमआईले जीवन बाँध्ने कि सजिलो बनाउने? नेपाली जीवनमा bike EMI, mobile EMI, furniture EMI. Ramit Sethi यसलाई चेतावनी साथ हेर्छन्। उनी भन्छन्, "If your fixed costs are too high, you'll never feel rich." यदि तपाईँको मासिक किस्ता धेरै भयो भने कहिल्यै स्वतन्त्र महसुस हुँदैन। त्यसैले इएमआई सीमित, फिक्स्ड कस्ट नियन्त्रण र फ्लेक्सिबिलिटी जोगाउनु महत्त्वपूर्ण हुन्छ। 4. ऋणको सही नियम। रमित सेठी तीन नियम दिन्छन्। 1. ब्याज बुझेर मात्र लिने। 2. योजना बिना ऋण नलिने। 3. भावनामा ऋण नलिने। नेपाली समाजमा धेरै ऋण देखासिखी, दबाब र समाजको डरले हुन्छ। यिनै कारणले पैसाको समस्या बढ्छ। साथीहरू, यी अध्यायले हामीलाई तीन ठूला कुरा सिकाउँछन्। समस्या कमाई होइन, बानी हो। ब्याङ्क खाता होइन, सिस्टम चाहिन्छ। ऋण शत्रु होइन, गलत प्रयोग खतरनाक हो। यदि तपाईँले पैसा बग्ने बाटो बनाउनुभयो, अटोमेसन सुरु गर्नुभयो, ऋणलाई उपकरण बनाएर प्रयोग गर्नुभयो, पैसा तपाईँलाई दबाउँदैन, तपाईँलाई स्वतन्त्र बनाउँछ। अर्को भागमा हामी सिक्नेछौँ लगानी सुरु गर्ने सरल तरिका, रिच लाइफ के हो, खर्च र खुसीको सन्तुलन, नेपाली जीवनमा धनी सोच। अध्याय 5, लगानी सुरु गर्ने सही समय, पछि कहिल्यै आउँदैन। साथीहरू, नेपाली समाजमा लगानीको कुरा आउँदा एउटै वाक्य सुन्न पाइन्छ, अलिक धेरै पैसा भएपछि। तर रमित सेठी यस सोचलाई सिधै भ्रम भन्छन्। उनी भन्छन्, "The best time to start investing was yesterday. The second best time is today." लगानी सुरु गर्ने सबैभन्दा राम्रो समय हिजो थियो, दोस्रो राम्रो समय आज हो। 1. लगानी धनीहरूको मात्र खेल होइन। हामी सोच्दछौँ लगानी धनीले गर्छन्, सेयर ठूलो मान्छेको लागि हो, म्युचुअल फन्ड बुझ्न गाह्रो। तर रमित सेठी यसलाई डरको परिणाम भन्छन्। उनी भन्छन्, "You don't need to be rich to invest, you invest to become rich." धनी भएर लगानी गर्ने होइन, लगानी गरेर धनी बन्ने हो। नेपाली उदाहरण: 2-3 हजार महिनामा एसआइपी सुरु गरेकै भरमा वर्षौंपछि ठूलो रकम बन्छ। तर समस्या के हो? हामी सुरु नै गर्दैनौँ। 2. किन हामी लगानीबाट भाग्छौँ? रमित सेठी तीन मुख्य कारण बताउँछन्। 1. डर, पैसा हराउने डर, बजार घट्ने डर। 2. अज्ञानता, म बुझ्दिन भन्ने बहाना। 3. पछि गर्ने बानी, अर्को महिना, अर्को वर्ष। नेपाली समाजमा यी तीनै कुरा घर घरमा देखिन्छ। तर उनी भन्छन्, "Not investing is also a decision and it's one of the worst ones."
लगानी नगर्नु पनि निर्णय हो र त्यो प्राय खराब निर्णय हुन्छ। 3. सिम्पल लगानी नै शक्तिशाली हुन्छ। हामी सोच्दछौँ जटिल स्ट्र्याटेजी चाहिन्छ, बजार बुझ्नुपर्छ, समय दिनुपर्छ, तर रमित सेठी भन्छन्,
सरल लगानी जटिल लगानी भन्दा शक्तिशाली हुन्छ। नेपाली सन्दर्भमा रेगुलर एसआइपी, लङ टर्म सोच र धैर्य, यति भए पुग्छ। 4. समय तपाईँको सबैभन्दा ठूलो साथी हो। यदि तपाईँ 25 वर्षको हुनुहुन्छ, सानो रकम लगानी गर्नुहुन्छ, समयले तपाईँको लागि जादु गर्छ। कम्पाउन्ड इन्ट्रेस्ट, चक्रवृद्धि ब्याज यहीँबाट सुरु हुन्छ। तर 10 वर्ष ढिला भयो भने पैसा धेरै भए पनि समय फर्किँदैन। अध्याय 6, रिच लाइफ के हो? साथीहरू, हामी धेरैले धनी जीवनलाई अरूको आँखाले हेर्छौँ, महँगो घर, महँगो गाडी, विदेश घुमाई। तर रामित सेठी धनी जीवनको परिभाषा बदलिदिन्छन्। उनी भन्छन्, "A rich life is spending extravagantly on the things you love and cutting costs mercilessly on the things you don't." धनी जीवन भनेको मनपर्ने कुरामा खुलेर खर्च गर्ने र मन नपर्ने कुरामा निर्दयी रूपमा खर्च घटाउने हो। 1. सबैका लागि रिच लाइफ फरक हुन्छ। नेपाली समाजमा हामी तुलना गर्छौँ छिमेकीसँग, आफन्तसँग, साथीभाइसँग। तर रामित सेठी यसलाई सबैभन्दा ठूलो गल्ती भन्छन्। उनी भन्छन्, "Stop living someone else's rich life." अरूको धनी जीवन बाँच्न बन्द गर। कसैको लागि परिवारसँग समय, शान्त जीवन, कसैको लागि यात्रा, स्वतन्त्रता। धनी जीवन पैसाले होइन, प्राथमिकताले तय हुन्छ। 2. देखाउन खर्च गर्ने नेपाली बानी। नेपाली समाजमा बिहेमा ऋण, चाडपर्वमा दबाब, सामाजिक देखासिखी। रामित सेठी यसलाई खतरनाक भन्छन्। उनी भन्छन्, "Spending to impress others is the fastest way to stay broke." अरूलाई देखाउन खर्च गर्नु सधैँ गरिब नै रहिरहने सबैभन्दा छिटो बाटो हो। धनी जीवन भनेको समाजको डर होइन, आफ्नै सन्तुष्टि हो। 3. पैसा खर्च गर्दा अपराधबोध किन? नेपाली सोच, पैसा खर्च गर्नु गलत, बचत मात्र राम्रो। तर रामित सेठी भन्छन्, "Money is a tool to live a better life, not a score card." पैसा अङ्कतालिका होइन, राम्रो जीवन बाँच्ने साधन हो। यदि खर्च योजना अनुसार छ, बचत छुट्टिएको छ, लगानी चलिरहेको छ भने मनपर्ने कुरामा खर्च गर्दा दोषी महसुस गर्नु पर्दैन। 4. रिच लाइफ इक्वल्स टु स्वतन्त्रता। अन्ततः धनी जीवन भनेको समयको स्वतन्त्रता, निर्णयको स्वतन्त्रता र डर बिना बाँच्ने क्षमता। रामित सेठी यसलाई नै अल्टिमेट वेल्थ भन्छन्। अध्याय 7, कन्सियस स्पेन्डिङ प्लान, बजेट होइन, जीवनको नक्सा। साथीहरू, बजेट शब्द सुन्नासाथ नेपालीहरू डराउँछन्। कडाई, रोकावट, मजा सकिने डर। तर रामित सेठी बजेट शब्द नै प्रयोग गर्दैनन्। उनी भन्छन्, "I don't believe in budgets, I believe in conscious spending." म बजेटमा होइन, सचेत खर्चमा विश्वास गर्छु। कन्सियस स्पेन्डिङ प्लान के हो? यसका चार भाग हुन्छन्। 1. फिक्स्ड कस्ट्स, घर भाडा, खाना, यातायात। 2. इन्भेस्टमेन्ट्स, एसआइपी, रिटायरमेन्ट। 3. सेभिङ्स, आपतकालीन कोष। 4. गिल्ट फ्री स्पेन्डिङ, रमाइलो, सौक। यसमा सबै पैसा नियन्त्रणमा, तर जीवन बाँधिँदैन।
2. नेपाली जीवनमा फिक्स्ड कस्टको समस्या। नेपालीहरू इएमआई धेरै लिन्छन्, फिक्स्ड खर्च बढाउँछन्। रमित सेठी चेतावनी दिन्छन्, "High fixed cost kill freedom." धेरै स्थायी खर्चले स्वतन्त्रता मार्छ। त्यसैले फिक्स्ड कस्ट सीमित, फ्लेक्सिबिलिटी जोगाउनु। 3. गिल्ट फ्री स्पेन्डिङ किन जरुरी? यदि तपाईँले सधैँ आफूलाई रोक्नुभयो, सधैँ पैसा सकिन्छ सोच्नुभयो, एक दिन नियन्त्रण टुट्छ, अनावश्यक खर्च हुन्छ। त्यसैले मनपर्ने कुरामा योजना अनुसार खर्च अत्यावश्यक छ। 4.
यो योजना किन काम गर्छ? किनभने यो यथार्थवादी छ, यो मानव स्वभावसँग मेल खान्छ, यो जीवन रमाइलो बनाउँछ। रमित सेठी भन्छन्, "The goal isn't to be perfect, the goal is to be consistent." उद्देश्य पूर्णता होइन, निरन्तरता हो। साथीहरू, यो अध्यायले हामीलाई सिकाउँछन्, लगानी ढिला नगर्नु, धनी जीवन आफै परिभाषित गर्नु, पैसालाई जीवनको सेवक बनाउनु। यदि तपाईंले आजै सुरु गर्नुभयो, अरूसँग तुलना छोड्नुभयो, सचेत खर्च अपनाउनुभयो भने पैसा तपाईंको मालिक होइन, तपाईंको साथी बन्छ। अध्याय 8, पैसा भनेको डर होइन, स्पष्टता हो। साथीहरू, यदि अहिलेसम्मका सबै अध्यायहरू एउटै वाक्यमा समेट्नु पर्यो भने हामी पैसाबाट गरिब छैनौँ, हामी पैसाको सोचबाट गरिब छौँ। नेपाली समाजमा पैसा सधैँ डरसँग जोडिन्छ। पैसा भनेको झन्झट, पैसा भनेको झगडा, पैसा भनेको सम्बन्ध बिगार्ने कुरा। तर रमित सेठी यस सोचलाई उल्ट्याइदिन्छन्। उनी भन्छन्, "Money doesn't make you bad, it reveals who you already are." पैसाले मानिस खराब बनाउँदैन, भित्र जे छ त्यही देखाइदिन्छ। 1, पैसा नहेर्ने बानी नै सबैभन्दा ठूलो समस्या। हामीमध्ये धेरै ब्याङ्क स्टेटमेन्ट खोल्दैनौँ, खर्च हेर्दैनौँ, कति ऋण छ थाहा हुँदैन। किन? किनकि डर लाग्छ। तर रमित सेठी भन्छन्, "Avoiding your money is like avoiding your health. It doesn't make the problem go away." पैसाबाट टाढा भाग्नु स्वास्थ्य जाँच नगर्नु जस्तै हो। समस्या हट्दैन, बढ्छ। नेपाली उदाहरण: मोबाइल किन्ने बेला इएमआई, साथीको बिहेमा खर्च, चाडपर्वको दबाब, सबै खर्च हुन्छ तर लेखाजोखा हुँदैन। त्यसैले पैसा आउँछ, पैसा जान्छ, तर नियन्त्रण कहिल्यै हुँदैन। 2, सबै ठिक छ भन्ने झुटो सान्त्वना। नेपाली समाजमा एउटा खतरनाक बानी छ, समस्या लुकाउने। ऋण छ तर बोलिँदैन, तनाव छ तर हाँसिन्छ, भविष्यको डर तर देखाइँदैन। रमित सेठी यसलाई आत्मघाती बानी भन्छन्। उनी भन्छन्, "You can't fix what you pretend isn't broken." भाँचिएको कुरा नभाँचिएको जस्तो गरे कहिल्यै ठिक हुँदैन। पैसामा स्पष्टता भनेको कति कमाई, कति खर्च, कति बचत, कति लगानी, यी सबै आफूलाई इमान्दार भएर हेर्ने साहस हो। 3, पर्फेक्ट बन्ने होइन, प्र्याक्टिकल बन्ने। धेरैले भन्छन्, अबदेखि खर्चै गर्दिन, अबदेखि सबै पैसा बचत। तर रमित सेठी यस सोचलाई अव्यावहारिक भन्छन्। उनी भन्छन्, "Perfection is the enemy of progress."
पूर्णता खोज्नु प्रगतिको शत्रु हो। नेपाली जीवनमा कहिलेकाहीँ खर्च हुन्छ, कहिलेकाहीँ योजना बिग्रिन्छ, तर सिस्टम भए, दिशा स्पष्ट भए सानो गल्तीले जीवन बिगार्दैन। 4, पैसा नियन्त्रणमा आएपछि जीवन बदलिन्छ। जब बचत अटोमेटिक हुन्छ, लगानी नियमित हुन्छ, खर्च सचेत हुन्छ, त्यसपछि राति निन्द्रा आउँछ, भविष्यको डर घट्छ, आत्मविश्वास बढ्छ। रमित सेठी यही अवस्थालाई रिच लाइफको वास्तविक सुरुवात भन्छन्। धनी जीवन भनेको ब्याङ्क ब्यालेन्स देखाउनु होइन, समाजलाई देखाउनु होइन। धनी जीवन भनेको मनको शान्ति हो। धनी बन्ने बाटो आज सानो कदमबाट। साथीहरू, यो किताब कुनै जादुको मन्त्र होइन। यो किताब लटरी जित्ने सपना पनि होइन। यो किताब एउटा ऐना हो। यसले तपाईंलाई सोध्छ, तपाईं पैसा किन कमाउन चाहनुहुन्छ? तपाईं कस्तो जीवन बाँच्न चाहनुहुन्छ? तपाईंको धनी जीवनको अर्थ के हो? रमित सेठी बारम्बार एउटै कुरा दोहोर्याउँछन्, "You don't need to know everything to get started. You just need to start." सुरु गर्न सबै कुरा जान्नु पर्दैन, सुरु गर्न मान्नुपर्छ। 1, आज नगरे कहिले? यदि आज 10% बचत सुरु नगरे, आज लगानी नथाले, आज खर्च नहेरे, भोलि कमाई बढ्छ, जिम्मेवारी बढ्छ, बहाना बढ्छ, तर समय कहिल्यै फर्किँदैन। नेपाली समाजमा हामी भन्छौँ, भोलि गरौँला, तर पैसा भोलिको कुरा सुन्दैन। 2, सानो कदमको शक्ति। पहिलो एसआइपी, पहिलो अटोमेटिक सेभिङ, पहिलो एक्सपेन्स रिभ्यू।
यी साना कदमले बानी बनाउँछ, आत्मविश्वास दिन्छ, जीवनको दिशा बदल्छ। धनी बन्ने बाटो ठूलो निर्णयबाट होइन, सानो नियमित निर्णयबाट बन्छ। 3। अरूको जीवन होइन, आफ्नो जीवन। यो पुस्तकले एउटा ठूलो सन्देश दिन्छ। अरूको धनी जीवन नक्कल नगर। समाजले के भन्छ, आफन्तले के सोध्छ, साथीले के देखाउँछ, यी सबैभन्दा माथि तपाईंको जीवन छ। धनी जीवन तपाईंले परिभाषित गर्ने कुरा हो। 4। अन्तिम सत्य। साथीहरू, पैसा अन्तिम लक्ष्य होइन, पैसा साधन हो। पैसाको अन्तिम उद्देश्य डर घटाउनु, स्वतन्त्रता बढाउनु, जीवन सजिलो बनाउनु हो। यदि पैसा भएर पनि मन शान्त छैन, निर्णय स्वतन्त्र छैन भने त्यो धनी जीवन होइन। अन्तिम सन्देश। यदि यो अडियोबुक सुनेपछि तपाईले पैसालाई फरक नजरले हेर्न थाल्नुभयो, खर्च र बचतबारे सोच्न थाल्नुभयो र म पनि सक्छु भन्ने महसुस गर्नुभयो, त्यसले नै यस अडियोबुकको उद्देश्य पूरा गर्छ। र यदि तपाईं यस अडियोबुकको PDF summary अध्ययन गर्न चाहनुहुन्छ भने आफ्नो इमेल आइडी कमेन्टमा छोडिदिनुहोस्। हामी तपाईंलाई यस अडियोबुकको PDF पठाइदिनेछौँ, किनकि मनी मार्केट यहाँ पैसा मात्र होइन, पैसासँग बाँच्ने तरिका सिकाउँछ।